जनकवि केशरी धर्मराज थापा नेपाली लोक साहित्य र लोक सङ्गीतमा आफूलाई सम्मानित गर्दै नेपाली मौलिक लोक साहित्यलाई गाउँबाट सहरसम्म पुर्याउने स्रष्टा मानिन्छन्। उनी लोकगीत तथा काव्यगीत दुवै सिर्जना र सङ्कलन गर्नेदेखि ती गीतहरूलाई आफ्नै सुमधुर कलामा कलापूर्ण तरिकाले पस्कने खुबी पनि राख्दथे।
भन्नु नि कान्छी त्यो रानी बन, हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया। धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौला, हृदयका तिम्रा फुल भागी बहिनीलाई।
पहिलो पटक धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेरै छोडौला बोलको गीतबाट लोक गायन क्षेत्रमा प्रवेश गरेका जनकवि केशरी धर्मराज थापाको 2071 असोज 28मा निधन भएको थियो। जीवनको अन्तिम घडीसम्म पनि लोक साहित्यमा क्रियाशील थापाका तिनै लोक साहित्य र सिर्जनाहरूलाई सङ्ग्रहित गर्न पोखरा महानगरपालिका 16 बाटुले चौरमा धर्मकुञ्ज निर्माण सुरु गरिएको छ।
यो सङ्ग्रहबाट एउटा लाभ प्राप्त गरौँ। उहाँको जुन अनुभव यहाँ विभिन्न डायरीहरू उहाँको चाहिँ सधैँ रहन सक्थ्यो।
पोखरा आउने लोक साहित्यका पारखीलाई गायक थापाको पुर्ख्यौली घरसम्म पुर्याउन अनुसन्धान र अवलोकनको थलो मात्र होइन, उनको गीत सुन्न पनि धर्मकुञ्जमा पाइनेछ। करिब 7 रोपनी क्षेत्रफलमा रहेको जनकवि केशरी धर्मराज थापाको पुर्ख्यौली घरमा उनका सम्झनाहरू सङ्ग्रहित छन्।
संस्कृत पाठशालाका छात्र छात्राहरूबाट सम्मानमा रुरु कल्प नाटक पनि प्रदर्शन गरिएको थियो।
थापा राज्यबाट दिनुपर्ने र पाउनुपर्ने सबै सम्मान र पुरस्कार सही समयमै पाएका स्रष्टामध्ये एक पर्दछन्। पोखरा पर्यटकीय गन्तव्य भएका कारण पनि थापाको सम्मानमा बनाइएको धर्मकुञ्जमा धेरैको चासो बढ्नुका साथै अवलोकन गर्नेहरूको भिड पनि लाग्ने अपेक्षा गरिएको छ।
आउसँग लिएको थियो पञ्चोक पनि उहाँले त्यो पनि सङ्ग्रह गर्नुभएको।
एबी न्युज खबरका लागि पोखराबाट कृष्ण अन्जन ग्यावलीको रिपोर्ट।